कोच मेलिनालाई चाहिँ कालोमोसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ।
र रिसको बेलामा बोलेका कुराहरू हुन्, अब त्यस्तो त नहोला। राम्रो त अब म जस्तो गाउने कति मान्छेहरू पनि हुनुहुन्छ नि त अझै, त्यसले भन्दा मैले नराम्रो गाउँछु होला, अब म राम्रो भयो मेरो गीत चल्यो भनेर म दुःखी हुने कुरा त भएन नि त।
लक्ष्मणजीले नै भनेको व्यक्तिलाई नै कोच मेलिनाले चाहिँ छान्नु भएको भन्ने विवादहरू अहिले आइरहेका छन्, यो चाहिँ कतिको सत्य हो दाइ?
होइन, त्यस्तो हुँदैन। त्यो छान्नेको विषयमा, कुर्सी घुम्नेको विषयमा त्यस्तो हुँदैन।
भोइस चाहिँ सधैँभरि विवादै विवादमै टुङ्गिने एउटा रियालिटी सो हो भनेर पनि धेरैले कमेन्ट गर्नुहुन्छ। अब
मान्छेको जीवनमा सधैँभरि खुसी नै खुसी हुन्छ र भोलि दाइको मेरो विवाद हुनसक्छ, भोलि दिपिकाको र मेरो विवाद हुनसक्छ।
हामीसँग लोकदोहोरी क्षेत्रका एकदमै चर्चित चर्चित अनुहारहरू हुनुहुन्छ। दर्शकहरूलाई कसैको पनि परिचयको आवश्यकता सायद छैन होला। आज कोसेढुङ्गामा असाध्यै मिठो गीत पनि तपाईँहरूको रिलिज भएको छ। सर्वप्रथम स्वागत छ यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
Thank you नानु, thank you, thank you.
Thank okay, अब खेम दाईबाटै सुरुवात गरौँ किनकि मेरो नजिक पनि हुनुहुन्छ।
गरौँ।
आज कोसेढुङ्गामा काम गर्ने अवसर पाउनु भएको छ अथवा यो संयोग मिल्यो, थोरै भनिदिनुहोस् न।
यो हाम्रो लागि एउटा नयाँ अवसर हो, ठुलो अवसर हो। फिल्ममा मैले काम गरेको थिएन। मैले यो फिल्ममा मेरो आफ्नो सिर्जना, आफ्नो भावनाहरू, आफ्नो प्रेमहरू यो ठुलो पर्दामा चाहिँ मैले आफूले अथवा हामी सर्जकहरूले पोख्न पाएका छौँ। यो मौकाको लागि सम्पूर्ण कोसेढुङ्गा, हाम्रो सरोज सर लगायत सम्पूर्ण निर्मातादेखि लिएर सबैलाई एकदमै धन्य छु, कृतज्ञ छु उहाँले यो हामीलाई यो अवसर दिनुभएकोमा। र सँगसँगै गीतकार आदरणीय दाई नेत्रलाल यहीँ हुनुहुन्छ, दिपिका बहिनी यहीँ हुनुहुन्छ, समीक्षा बहिनी काम कार्यव्यस्तताले अलिक बाहिर हुनुहुन्छ। आज सबैजना आउने कुरा थियो र सँगै आएर यो आज नयाँ हाम्रो गीतको चाहिँ रिलिज अथवा एउटा यो कार्यक्रम रिलिज कार्यक्रम थियो। यहाँ आएर चाहिँ अब पहिलोपटक नै हो आफ्नो गीतलाई ठुलो पर्दामा यसरी चाहिँ सँगै बसेर हेर्न पाएको र एकदम रमाइलो पनि लाग्यो र खुसी पनि लाग्यो। यो समग्र समस्त सबैजनालाई फाइदाको कुरा पनि हो। फिल्म इन्डस्ट्रीका साथीहरू, सरहरू चाहिँ लोकदोहोरीमा आउनु र लोकदोहोरीका कलाकार साथीहरू फिल्म इन्डस्ट्रीमा जानु, यो मिलेर एउटा विषय त एउटा राम्रो समित के अरे के भन्छ मिश्रित एउटा के अरे चाहिँ माया देखिएको छ। त्यही नै हो। धन्य छु सम्पूर्ण कोसेढुङ्गा युनिटलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
ओके, अब दिपिका दिदीतर्फ लाग्न चाहन्छु। एकपछि अर्को गीत हिट, अर्को पछि अर्को गीत हिट, एकदमै धेरै कार्यक्रममा पनि व्यस्तता, भ्याइ नभ्याइ, र आज सायद पहिलोपटक होला तपाईँको पनि फिल्ममा सहकार्य गर्ने त्यो अवसर जुडेको छ। कतिको खुसी लागिरहेको छ, कतिको प्राउड फिल हुनुहुन्छ?
धेरै धेरै धन्यवाद छ यहाँ उपस्थित सम्पूर्ण हाम्रो क्यामराम्यान साथीहरू सबैजनालाई, विशेष त यो कोसेढुङ्गा फिल्मको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो अवसर, यति ठुलो अवसर प्रदान गर्नुभएको छ। म फर्स्ट नै हो यो गीतको चाहिँ भन्नाले फिल्मको लागि गीत गाएको चाहिँ, र यसमा खेम दाइले पनि बहिनीले गाउन सक्छ भनेर एउटा मेरो लागि चाहिँ चुनौती नै हो त्यो, किनभने फिल्ममा गीत गाउन पाउनु एउटा त भाग्यको कुरा नि हो, एकदम सपना जस्तो पनि लागिरहेको। र गाउन गाएर अनि यसरी ठुलो पर्दामा आफूलाई मेरो आवाज यसरी गुन्जिँदा चाहिँ छुट्टै खालको त्यो हुन्छ नि, सोचे भन्दा नि बढी हुँदो रहेछ। अनि विशेष गरी सबैजनालाई धेरै धेरै धन्यवाद छ दाइ।
ओके, अब आदरणीय गीतकार हुनुहुन्छ, एकदमै चर्चित व्यक्तित्व नेत्र दाई, दाईलाई नचिन्ने एकदमै कमै मात्रामा हुनुहुन्छ। धेरैवटा गीतहरू, धेरैवटा सिर्जनाहरू तपाईँका त्यस्ता हिट छन् कि जुन गीतलाई दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको छ। यस्ता मिठा मिठा शब्दहरू चाहिँ कसरी फुर्छन् भन्ने क्वेसन चाहिँ हजुरलाई धेरैले सोध्नुहुन्छ र म पनि तपाईँलाई त्यही नै सोध्न चाहन्छु। अब कोसेढुङ्गामा आज असाध्यै मिठो गीत पनि रिलिज भइसकेको छ, कसरी जुड्छ दाई, कुन अवस्थामा तपाईँले गीत लेख्नुहुन्छ? असाध्यै मिठो मिठो लेख्नुहुन्छ क्या गीतहरू?
होइन, सबैभन्दा पहिला त गीत चाहिँ मन पराएर मिठो भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो एउटा कर्म हो, निरन्तर रूपमा गरिरहनुपर्छ। हाम्रो चाहना के हुन्छ भने सिर्जना गर्दाखेरि नयाँ खालको, सबैले मन पराउने खालको होस् भन्ने हो। आफू जन्मी हुर्केको गाउँठाउँमा लोकगीतकै दबदबा भएको हुनाले त्यही पेसातिर लागियो।
हजुर
त्यही गाउँठाउँको चिजहरू टिपेर प्रस्तुत गर्दाखेरि दर्शक श्रोताहरूले माया गर्नुहुन्छ भने त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो। माया गर्नुभएको छ, त्यही नै हो। र चलचित्रमा चाहिँ मेरो यो चाहिँ दोस्रो अनुभव हो। जस खुसी छु, किनभने एउटा राम्रो पर्दामा भनौँ न एउटा काम गरेको सरहरू, सरोज सरहरू जसले चाहिँ एउटा पूर्णबहादुरको सारङ्गी चाहिँ एकदमै राम्रो फिल्म बनाउनु भएको थियो। त्यो टिमसँग जोडिन पाउँदा अझै खुसी छौँ हामी। हेरौँ अब गीत हाम्रो पक्षबाट हामीले गर्ने जाने बुझेको सकेसम्म 100 नै दिने कोसिस गरेका छौँ, हाम्रो तर्फबाट 100 नै दिएका छौँ। अब प्रतिक्रिया कस्तो आउँछ हामी एकदम वेटिङमा छौँ, आशा छ राम्रो होस्।
दाइ त म दाइलाई मैले जोड्न चाहेँ होइन, यसमा तपाईँ सरकारी जागिरे पनि हुनुहुन्छ हो।
हजुर हजुर,
अनि तपाईँले यो गीतहरू गीत सङ्गीतमा अब जागिर त छुट्टै कुरा भयो, गीत सङ्गीतमा पनि एकपछि एकपछि व्यापक गर्दै गीत सङ्गीत लोकदोहोरीलाई माथि पुऱ्याएर फेरि फिल्म क्षेत्रमा प्रवेश गर्नुभएको छ। तपाईँलाई सर्वप्रथम स्वागत छ अनि बधाई पनि छ फिल्म इन्डस्ट्रीमा होइन।
हस्, thank you thank you thank you.
अनि तपाईँले यस्तो राम्रो राम्रो गीतहरू पनि लेख्नुहुन्छ, अनि उता जागिरलाई कसरी समय म्यानेज गर्नुहुन्छ तपाईँले?
होइन, देख्दा र गर्दा त फरक छ, एउटा चुनौती त छ नै, किनभने त्यो जिम्मेवारी आइपरिसकेपछि त्यसलाई समयले नै आफै व्यवस्थापन गर्दो रहेछ। मैले समय व्यवस्थापन त कुनै हालतमा गर्न सक्दिनँ कि समयले मलाई व्यवस्थापन गरेको छ, समयको कारणले म व्यवस्थित भएको छु, त्यसरी बुझौँ।
त्यही नै हो, एकदमै बिजी पनि हुनुहुन्छ होइन।
हजुर, ठिकै छ, आफ्नो काममा जस छु, इन्गेज छु।
जागिरको समय अनि
दुवैलाई जागिरको समय, परिवारको समय अनि गीत सङ्गीतको समय सबै म्यानेज भइरहेको छ। समयकै कारण हो, समयले व्यवस्थापन गरेको छ मलाई। हामीले समयले व्यवस्थापन गर्न सक्ने क्षमता त राख्दैनौँ, समयले हामीलाई आफै व्यवस्थापन गर्दै लाँदो रहेछ काम गर्दै जाँदा, त्यति नै हो।
अलिकति गाह्रो पनि हुन्छ होला नि त परिवारहरू गीत सङ्गीत सबैतिर समय दिनु।
यस्तो छ, हरेक कुरामा गाह्रो साह्रो भन्ने कुरा भइ नै रहन्छ, तर त्यो हामीले इन्जोय गर्ने हो।
लौ जा त।
म एकदमै इन्जोय गरिरहेको छु, त्यसले गर्दा राम्रो भइरहेछ।
ओके, अब खेम दाईसँग जोडिन चाहन्छु। अब पछिल्लो समय अब तिज गीतहरू असाध्यै धेरै पनि आइरहेका छन्, तपाईँको सिर्जनामा त यो पटक अझै धेरै आउन नै बाँकी रहेका छन्। कतिवटा जति गाउन भ्याउनु भयो तपाईँले?
नै पोहोर परार जस्तो अलिक कमै छ है, अलिक कमै छ। अब भोइसले गर्दा पनि, अब भोइस किसमा पनि छु म अहिले, त्यताको कारणले गर्दा पनि र कहीँ कतै देश विदेशको कार्यक्रमले गर्दा पनि यसपालि अलि व्यस्तता जे होस् दर्शक श्रोताको मायाले बढिरहेको अवस्था भएर पनि होला। त्यो काम त गर्नै पर्छ, गरेकै छु, भ्याइ नभए पनि, तर जस पहिलाभन्दा अलिकति कम चाहिँ आउँछन् कि जस्तो लागिरहेको छ।
ओके, जस्तो किड्सको कुरा जोडिहाल्नु भयो होइन, अब आज हामी हुन त कोसेढुङ्गामा छौँ, तर अहिले भोइस किड्सको चाहिँ विवादहरू बाहिर आइरहेका छन्। जस्तो फेयर रूपमा चाहिँ कोचहरूले चाहिँ कोचिङ गर्नुहुन्न, एकदमै धेरै घोटाला हुन्छ, डिरेक्टरले जे भन्यो त्यही नै मान्नुपर्ने अवस्थाहरू हुन्छ भनेर चाहिँ धेरैजना अभिभावकहरू पनि बोलिराख्नु भएको छ। साँच्चै त्यहाँभित्र चाहिँ तपाईँहरूले भनेको जस्तो केही चल्दैन कि, अथवा डिरेक्टर लक्ष्मणजीले भनेकै कुराहरू मात्रै तपाईँहरूले मान्नुपर्छ कि, अथवा के हो दाइ, त्यो चाहिँ आज अलिकति भनिदिनुहोस् न।
त्यस्तो चाहिँ त्यस्तो होइन, के के कुराहरू त अब हजुरलाई थाहा छ, रियालिटी सोहरूमा के के कुरामा बाँधिनुपर्ने कुरा त बाँधेकै हुन्छौँ, तर त्यहाँ जुन अहिले कोच मेलिनाको बारेमा एक खालको टिका टिप्पणी आइरहेछ, त्यो अब यस्तो छ क्या त तिनैजना राम्रो छ, जसलाई लगे पनि अब चाहिँ दुःख त मानि नै हाल्छन् के, तिनजनामा तिनजना लान पाइँदैन।
ओके।
त्यो हिसाबले पनि अब कसैलाई चित्त बुझेन होला, अब उहाँले त्यसरी भन्नुभएको छ, तर जति मान्छेले सोध्नु भएको छ त्यति पनि होइन। त्यहाँ अब आफूलाई जो मनपर्छ त्यही लाने त हो नि होइन। तिनजनामा अब तिनजनाले उत्तिकै राम्रो गाउनुहुन्छ, त्यो बेला कसको भाग्य राम्रो घुमिरहेको छ भन्ने कुरा पनि हुँदो रहेछ। हेर्नुहोस्, अब कोच मेलिनालाई जो गायिका मन पर्यो र भोलिसम्मलाई उनले जसलाई सोचेको चाहिँ छन् सायद उनीहरूलाई लानुभयो, तर त्यति ठुलो विषय कुरा होइन त्यो।
ओके। तर लक्ष्मणजीले नै भनेको व्यक्तिलाई नै कोच मेलिनाले चाहिँ छान्नु भएको भन्ने विवादहरू अहिले आइरहेका छन्, यो चाहिँ कतिको सत्य हो दाइ?
होइन होइन, त्यस्तो होइन, त्यस्तो हुँदैन। त्यो छान्नेको विषयमा, कुर्सी घुम्नेको विषयमा त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन। त्यो अफवाह नै हो, त्यति नजाऊ, नभए हामी बसेको त्यहाँ के अर्थ, अन्य त्यत्रा कोचहरू बसेको के अर्थ, त्यस्तो चाहिँ होइन। अब त्यो कसैलाई अब कहिलेकाहीँ त्यो मान्छेलाई पिर परिरहेको बेलामा कहिलेकाहीँ त्यो बोल्छन् कि, अब रिस उठेको बेलामा कहिलेकाहीँ बोलिहाल्छन्, अब त्यही नै हो, त्यस्तो नहोला। अब ठिक छ, उहाँहरू अगाडि जान पाउनु भएन, त्यो कुरामा हामीलाई पनि दुःख छ। उहाँका फ्यान फलोइङ हुन्छ, एक किसिमको दर्शक दीर्घाहरू बनाइसक्नुहुन्छ, फ्यान फलोइङ बनाइसक्नुहुन्छ त्यो बच्चाहरूले, चाहे ठुलोमा होस् चाहे सानोमा होस्, सबैको आफ्नो फ्यान फलोइङ हुन्छ। अनि अलिकति कहीँ तलमाथि भइसक्यो हुँदाखेरि चाहिँ त्यो दुःख मान्नु फेरि स्वाभाविक पनि हो। तर कोच मेलिनाको हकमा त्यस्तो हुनुहुन्न, उहाँ जे हुनुहुन्छ राइट उहाँकै सोचेर राम्रै सोचेर डिसिजन गर्नुभएको जस्तो लाग्छ।
हुन त यो शब्द बोल्न नमिल्ला दाइ, तर अहिले अधिकांश कमेन्टहरूमा र जो व्यक्ति आउट भएको छ होइन, उहाँको परिवारले चाहिँ के भनिराख्नु भएको छ भने यो शब्द भन्न नमिल्ला, यसको लागि एकदमै सरी पनि चाहन्छु। जस्तो कोच मेलिनालाई चाहिँ कालोमोसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू यति धेरै कमेन्टमा आइरहेका छन् कि यस्तो देख्दा हामीलाई पनि दुःख लाग्छ। एउटा कोच गरिरहेको व्यक्तिलाई होइन त्यसरी भन्नु त एकदमै धेरै गलत हो त्यो दर्शकहरूको त्यो भनाइ। तर यस्ता खालका भनाइहरू तपाईँले पनि हेर्नु भएको छ होला, कोच मेलिनालाई चाहिँ यस्ता खालका अफवाहहरू एकदमै धेरै आइरहेका छन् कि कसरी लिनुभएको छ? कालोमोसै लाउनुपर्छ भन्ने खालका कमेन्टहरू चाहिँ एकदमै धेरै हामीले देखिरहेका छौँ क्या।
त्यो एउटा रिसको बेलामा बोलेका कुराहरू हुन्, अब त्यस्तो त नहोला, त्यस्तो गर्नु राम्रो पनि होइन, उचित पनि होइन। सँगै पढेका विद्यार्थीहरू सबै फर्स्ट हुँदैनन्, सबै पास मात्र पनि हुँदैनन्, कतिजना फेल पनि हुन्छन्। अब जे चिज चाहिँ सत्य हो त्यो कुरालाई स्वीकार्न चाहिँ पर्छ। राम्रो त अब म जस्तो गाउने कति मान्छेहरू पनि हुनुहुन्छ नि त अझै, अथवा अन्य कलाकारहरू जस्तो गाउने अरू थुप्रै कलाकार गायकहरू हुनुहुन्छ। अब त्यसले भन्दा मैले नराम्रो गाउँछु होला, अब म राम्रो भयो मेरो गीत चल्यो भनेर म दुःखी हुने कुरा त भएन नि त, अथवा अन्य अरू कोही थर्ड पर्सन मान्छे दुःखी हुने कुरा त भएन नि त। त्यस्तो हुँदैन। त्यो अब त्यो मान्छेले जे पनि भन्छन् त्यस्तो गर्नु हुँदैन, उचित पनि होइन। अब गाली गलौज मैले भनेँ नि, एक सबैको आफ्नो फ्यान फलोइङ बनिसकेका हुन्छन्, उहाँको पक्षमा लागेको मान्छेले उहाँलाई बोल्नु भन्नु त स्वाभाविक नै हो। र जुन किसिमले उहाँहरूले दिल दुखाइराख्नु भएको छ त्यो दिललाई पनि चाहिँ एकदमै मेरो तर्फबाट एकदमै स्वास्थ्य लाभको कामना होइन, बिरामी दिल हो त्यो। अब रिसको बेलामा भन्छन् के मान्छे, अब र कहिलेकाहीँ अब उहाँलाई पछि आफैलाई पश्चाताप पनि लाग्न सक्ला, यद्यपि अब उहाँलाई नराम्रो कसैलाई भन्नु हुँदैन, त्यो त्यही नै हो। अब के भनौँ,
ओके, जस्तो अब भोइस चाहिँ सधैँभरि विवादै विवादमै टुङ्गिने एउटा रियालिटी सो हो भनेर पनि धेरैले कमेन्ट गर्नुहुन्छ। अब तपाईँको त सायद यो सेकेन्ड पटक हो होइन, भोइस अफ नेपाल र भोइस किड्समा गरेर भोइसमैसँग जोडिराख्नु भएको छ, त्यो तपाईँलाई लाग्छ कि लाग्दैन? फिल चाहिँ हुन्छ कि हुँदैन? सधैँ विवादै विवाद मात्रै हुन्छ नि प्रायः भोइसमा।
मान्छेको जीवनमा सधैँभरि खुसी नै खुसी हुन्छ र हुँदैन के, दुःख आइपर्छ, फेरि अर्को कोहीसँग झगडा गर्नुपर्छ, कोहीसँग फेरि के कुराको तालमेल नमिल्ला, त्यो आइराख्ने कुरा हो के। चाहे त्यो रियालिटी सो होस्, चाहे त्यो मानवीय जीवनको कुरामा होस्, ती चिजहरू त्यो आइराख्छन्। चढ्दै जाँदा फेरि झर्दै गइन्छ, फेरि झर्दै जाँदा फेरि चढ्दै गइन्छ, यो उतराव चढाव भइराख्नै राख्छ। त्यो होइन, मेरो मात्र होइन, तपाईँको मात्र नभएर उहाँ हाम्रो सबैको त्यही नै हो होइन। त्यो विवाद रियालिटी सोमा मात्र नभएर हामीले चाहेर गर्नु हुने हो र होइन के, कहाँनिर के मिल्दैन, अब त्यही त हो। कतिपय कुराहरू हाम्रो पनि विवाद हुन्छ कहिलेकाहीँ, अब भोलि दाइको मेरो विवाद हुनसक्छ, भोलि दिपिकाको र मेरो विवाद हुनसक्छ, कहिलेकाहीँ त्यो हुन्छ के स्वाभाविक, मिल्दा राम्रै हुन्छ, नमिल्दा फेरि यस्ता यस्ता कुरा निस्किने हुन्, त्यो स्वाभाविक हो नानी। यसलाई अब यो जीवनको चक्र नै यही हो भनेर बुझौँ न हामीले।
तपाईँको चाहिँ त्यहाँ कोचहरू जति पनि हुनुहुन्छ उहाँहरूबिच चाहिँ कुनै कुनै केही केही कुराहरूमा मनमुटाव पनि भएको छ अरे भन्ने पनि हामी सुन्छौँ क्या किड्सकै क्रममा चाहिँ, जस्तो हजुर लगायतका धेरैजना हुनुहुन्छ, तपाईँहरू 4-5जना बिच पनि मनमुटाव हुन्छ रे भन्नेसम्मको हामीले सुन्छौँ, यो चाहिँ कतिको सत्यता हो?
सुन, छैन त्यस्तो छैन, केही पनि छैन त्यस्तो, केही छैन, कोहीसँग छैन त्यस्तो त।
मनमुटाव छैन तपाईँहरू?
त्यो हुन सक्ने कसरी कोचहरूसँग त्यस्तो हुन्छ बिचरा, हुँदै हुँदैन। मेलिनासँग कस्तो मेरो राम्रो बन्डिङ मिलेको छ।
हजुर,
अब सत्य दादा अहिले चाहिँ अब आउनु भएको छ, कस्तो मजाको हामी दाइ भाइ कति मजाले के अरे एक आपसलाई चाहिँ सपोर्ट गर्छौँ। अब कोच मिलनको कुरा अब छुट्टै छ होइन।
छुट्टै छ।
अब कोसँग त्योभन्दा अगाडि राजु दादासँग उत्तिकै राम्रो मिलन सार दाई हुनुहुन्थ्यो होइन।
ओके
अब के अरे हाम्रो उदय दाई उत्तिकै राम्रो, त्यस्तो हुँदैन, केटाकेटी हो र हामी।
ओके ओके ओके, अब दिपिका दिदीसँग जोडिन चाहन्छु।
दादा दादा यतातिर
अब तपाईँहरू दुईजनाको सहकार्य यति धेरै फापेको छ, यति धेरै दर्शकहरूले रुचाउनु भएको छ। अब पछिल्लो समय अघि पनि मैले भने तपाईँलाई अझै धेरै भ्याइ नभ्याइ नै छ, प्रोग्रामहरूमा एकदमै धेरै कुदी पनि राख्नु भएको छ। यो सहकार्य कतिको अगाडिसम्म जाला? खेमजीसँगको सहकार्य, नेत्र दाईसँगको सहकार्य थोरै भनिदिनुहोस् न।
खोइ त्यो त अब समय परिस्थितिले गर्दा हुने हो। अब दाइले भनिसक्नु भयो नि त, कति बेला त्यो हुन्न भन्दा भन्दै नि माहौल त्यस्तो हुनसक्छ क्या, कहिले कहिले त्यो सोचेको भन्दा फरक हुनसक्छ। र अहिलेसम्म जस दाइले भर गरेर यसले पनि गाउन सक्छ भनेर जुन मौकाहरू दिनुभएको छ, यसमा चाहिँ एकदम धेरै खुसी पनि छु, आभारी पनि छु। र अब दाइले कहिलेसम्म भरोसा गर्नुहुन्छ क्या अरे, अब त्यहिलेसम्म होला आयु, अरू त के भन्ने
हजुर।
दाइले भरोसा गर्न लायक उनको क्षमता भए भएर मैले भरोसा गरेका छौँ
र। म चाहिँ कोसिस
ओ
हामीले, त्यसरी भनौँ।
क्षमता सायद देख्नु भएर नि होला।
त्यसरी बुझ्नु पऱ्यो। हजुर
र आगामी
उहाँको प्रतिभालाई हामीले सम्मान गरेका छौँ।
हजुर, ओके
thank you दाइ, धन्यवाद छ। आगामी अझै कोसिस गर्छु, अझै लायक बन्ने कोसिस चाहिँ गर्दैछु, गर्छु पनि।
ओके। अब तपाईँलाई सोध्न चाहेँ, प्रायः तपाईँको जति पनि सिर्जनाहरू हुन्छन् ती सबै सिर्जनाहरूमा चाहिँ खेम दाई एकदमै जोडिराख्नु भएको हुन्छ होइन? तपाईँहरू दुईजना नङ र मासु जसरी काम गरिराख्नु भएको छ। खेम सेन्चुरी नै किन भन्ने प्रश्न चाहिँ नेत्र दाईलाई एकदमै धेरै आउने पनि गर्दछ। किन हो खासमा दाई तपाईँहरू दुईजना मात्रै प्रायः दोहोरिराख्नुहुन्छ क्या?
होइन, यस्तो छ, मन मिल्ने मान्छेसँग सँगै त किन भइस् भन्न त पाइँदैन क्या, त्यो त कुरा त होइन। अब हाम्रो साङ्गीतिक सुरुवात नै दुई भाइको सँगसँगै जस्तो भयो।
सँगसँगै।
अब केही एक दुई वर्ष अगाडि पछाडि होला हामी दुःखमा भेट भएको भएर हामी त्यहीँबाटै यात्रा सँगै गर्दै गयौँ। हिँड्दै हिँड्दै जाँदाखेरि अगाडि केही राम्रो दुबो भएको ठाउँ आयो, त्यहाँ पनि सँगै यात्रा गऱ्यौँ। फेरि अगाडि जाँदा कुनै बेला खाल्डाखुल्डीहरू भएको, भिरपाखा भएको बाटो आयो, त्यहाँ पनि सँगै यात्रा गऱ्यौँ। अहिले अलिकति खुट्टालाई नबिजाउने खालको बाटो आएको छ, त्यसमा पनि हामी सँगै छौँ। त्यसले गर्दा अब यात्रामा किन सँगै भइस् भन्ने कुरालाई चाहिँ प्राथमिकता नदिउँ, किनभने हामी सँगै हुँदा केही घाटा भएको छ भने होइन, किन माया गर्छस्, किन सँगै भइस् भन्नु नभनौँ।
केलाई किन माया गर्छस् हो क्या?
हामी सँगै हुँदा केही घाटा भएको छ गीत सङ्गीतको क्षेत्रलाई भने त्यो कुरामा हामी सोचौँला दुई भाइ, होइन राम्रै भएको छ गीत सङ्गीतमा राम्रै भएको छ भने हामी दुई भाइलाई अझै नजिक, अझै सँगै, अझै धेरै लामो वर्षसम्म सँगै हुनुहोस् भनेर शुभकामना दिनु न है।
छैन, झन् फाइदा भएको छ। ओके ओके। अब जस्तो दुःखमा सँगै थियौँ भनेर भन्नुभयो, अब अहिले त सुखका दिनहरू पनि छन् तपाईँहरू दुवैजनाको, तपाईँहरू तिनैजनाको। तर खेमजीलाई दुःखमा साथ दिने अब तपाईँहरू हुनुभयो, अब सुखमा साथ दिने चाहिँ कोही व्यक्तिको आवश्यकता छ भनेर चाहिँ धेरैले कमेन्ट पनि गर्नुहुन्छ। त्यो बारे चाहिँ तपाईँहरूले किन भन्नुहुन्न, उहाँलाई फोर्स किन गर्नुहुन्न?
त्यो त यस्तो हो नि, त्यो त यस्तो हो नि, दुःखमै साथ दिने मान्छे चाहिएको थियो नि, त्यही भएर त हामी साथ दिनु पर्यो।
अब सुखमा साथ दिने पनि त कोही चाहियो नि त।
सुखमा चाहियो, दुःखमा साथ दिने चाहिएको सुखमा नभएर भयो, अब एकदम आवश्यक छ। यस्तो पो हुन्छ, यो कुरा के हुन्छ भने त्यो हामीले बाहिरबाट भनेर कसैले यस्तो गर्नुपर्छ भनेर होइन, यो अब समय आउँदैछ, धेरै कुराहरू म्यानेज गर्दैछन्। यो अर्को कुरा पर्सनल लाइफ हो। के अरे सहोदर एउटै आमाका दुई भाइको जिन्दगीमा त इन्टरफेयर गर्न मिल्दैन।
हजुर
हामी त भावनाका दुई भाइ हौँ।
हजुर
त्यसले गर्दाखेरि मैले भाइलाई तिमीले यति छिटै बिहे गर, यसो गर, उसो गर भनेर भन्ने होइन, किनभने उनी पनि एकदमै सक्षम छन्, आफ्नो निर्णय आफूले गर्न सक्ने भएका छन्।
हजुर,
त्यसले गर्दाखेरि यी व्यक्तिगत कुराहरूमा हामीले धेरै चासो राख्नु हुँदैन।
ओके। तर दर्शकहरूले चासो राख्नुहुन्छ क्या दाइ?
जस्तै अब ठिक छ, उहाँहरू शुभचिन्तक भएको हुनाले सोच्नु त्यो राम्रो कुरा हो। तर के छ भने उनको व्यक्तिगत जिन्दगीले हाम्रो गीत सङ्गीतमा असर पारेको कुरा छ भने हामी त्यसमा सरसल्लाह गर्न तयार छौँ। तर राम्रै भएको छ, उनलाई जति बेला आवश्यकता हुन्छ उनले त्यो महसुस गर्छन्, त्यति बेला हामीले नगर भन्दा पनि गर्छन्।
ओके ओके, खेम दाईतर्फ नै लाग्न चाहन्छु। धेरैले क्वेसन गर्नुहुन्छ, तपाईँले पनि।